आज हामी एउटा वचनमा जानेछौँ र यो वचन चाहिँ एकदमै शक्तिशाली छ अनि एकदमै फरक छ। त्यही कारण तपाईँको ध्यान पूर्ण रूपमा म प्रति भएको होस्। आमीन। मैले आजको वचनको शीर्षक चाहिँ के राखेको छु भन्दाखेरिलाई हाम्रो वास्तविकता छायामा पर्दैछ। सबैले भन्नु त, हाम्रो वास्तविकता छायामा पर्दैछ। आजको टपिक यो छ वचनको, हाम्रो वास्तविक कुरा चाहिँ ओझेलमा पर्दैछ, अदृश्य हुँदैछ, छायामा पर्दैछ। अब यो कसरी हो अनि के हो भन्दाखेरिलाई सुन्नेछौँ हामी। प्रिय, हामीलाई थाहा छ वास्तविकतामा तपाईँ र म आत्मा हौँ। परमेश्वरले आत्मा बनाएको हो अनि हामी वास्तविक हाम्रो पहिचान चाहिँ स्पिरिट हो, आत्मा हो, शरीर होइन। शरीर चाहिँ यो संसारमा रहिन्जेल माटो चाहिँ हाम्रो पूर्ण पहिचान होइन। हालेलुया। त्यही कारणले एउटा मान्छे जब मर्छ अनि त्यसपछि लास घरको अगाडि जब गाड्ने बेला हुन्छ, गाडिँदै गरेको अवस्थामा हुन्छ, त्यसलाई पार्थिव शरीर भनिन्छ, त्यो लास भनिन्छ त्यसलाई। कसैले पनि मानिलिउँ मेरो मृत्यु भयो, चिहानमा गाड्ने बेला भयो, आउनुहोस् हामी पिटरलाई गाडौँ भन्दैनन्, आउनुहोस् हामी पार्थिव शरीरलाई गाडौँ भन्छन्, माटोमा राखौँ भन्छौँ हामी। जो मरे तापनि उसको नाम काटेर उसलाई हामी यहाँ राखौँ भन्दैनौँ हामी। हामी यो पार्थिव शरीरलाई माटो हो, त्यही कारण माटोमा राखौँ भन्छौँ हामी। किनकि वास्तविक पहिचानमा यो शरीर चाहिँ हाम्रो वास्तविक पहिचान होइन, यो चाहिँ संसारको पहिचान हो। हालेलुया। उहाँ देवेन्द्र उहाँको नाम हो। उहाँको यो शरीरको पहिचान, वास्तविक पहिचान चाहिँ यो शरीर होइन, यो चाहिँ माटोको शरीर यो पृथ्वीमा रहिन्जेलको निम्ति मात्रै हो। तर ओरिजिनल वास्तविक पहिचान चाहिँ उहाँको आत्मा हो। आमीन। जो कुरा परमेश्वरले हाम्रो नाकमा सास फुकेर आत्मा दिनुभयो, तपाईँ भित्र भएको आत्मा चाहिँ तपाईँको वास्तविक पहिचान हो, यो बाहिरी शरीर होइन। तर हाम्रो वास्तविकता छायामा पर्दैछ, तपाईँको वास्तविक जीवन चाहिँ छायामा पर्दैछ। किनभने जीवनका सम्पूर्ण ध्यान, जीवनका सम्पूर्ण बल, सम्पूर्ण पैसा, सम्पूर्ण खर्च, सम्पूर्ण शक्ति हामीले यो अवास्तविक र क्षणभरको शरीरमा लगाएको कारणले गर्दा आत्माको कुरा चाहिँ ओझेलमा पर्दैछ। स्पिरिट चाहिँ, आत्मा चाहिँ ओझेलमा पर्दैछ। उमेरले म 28 वर्षको भए तापनि मेरो आत्माको आयु चाहिँ 28 को होइन। हाइटले म जुन हाइटमा छु मेरो आत्माको हाइट चाहिँ यो होइन, आत्माको मोटाइ चाहिँ यो होइन। जिम गरेर आत्मा बढ्ने, मान्छे बढ्दै जाँदा आत्मा पनि बढ्दै जाने हुँदैन। स्पिरिट भन्ने कुरा चाहिँ न त्यसको आयु हुन्छ, न त्यसको तौल हुन्छ, न त्यसको लम्बाइ हुन्छ। तपाईँ भित्र त्यो आत्मा छ, त्यही कारण यहाँ हिन्डुल गर्दैछौँ हामी। त्यो आत्मा फुत्त गएपछि भक्लक्क लड्छौँ, लास हुन्छौँ, पार्थिव शरीर हुन्छौँ। एक दुई दिन पछि गनायो भनेर गाड्दी पनि हाल्छन् तपाईँ र हामीलाई। भनेपछि रियालिटी चाहिँ, वास्तविकता के कारणले हामी हिन्डुल गर्दैछौँ, के कारणले हामी यताउता गर्दैछौँ, यहाँ छौँ, बोल्दैछौँ, सुन्दैछौँ, खाँदैछौँ, यो चाहिँ तपाईँ भित्र एउटा आत्मा छ, म भित्र एउटा आत्मा छ जो चाहिँ वास्तविक हाम्रो पहिचान हो। यो मेल र फिमेल पनि हुँदैन, केटा र केटी पनि स्पिरिट हुँदैन, जस आत्मा हुन्छ त्यहाँनिर। हालेलुया। स्वर्गदूतहरू पनि स्वर्गदूत अनि स्वर्गको परी हुँदैन, स्वर्गदूत मात्रै हुन्छ त्यहाँनिर। भन्ने हो भने मेल भर्जन मात्रै देखिएको छ बाइबलमा, पुरुषहरू जस्तै मात्रै, जस्तै माइकल भयो होइन, गाब्रिएल स्वर्गदूत, लुसिफर पनि कुनै बेला स्वर्गदूत। हालेलुया। अब म भित्र भएको आत्माको र मेरो श्रीमती भित्र भएको आत्माको त्यो केटाकेटी आत्मा हुँदैन, जस्ट आत्मा मात्रै हो त्यो चाहिँ। आमेन, आमेन। मानिलिउँ जसरी यो बत्ती अब भन्नु त मेल हो कि फिमेल हो यो, हँ? केटा हो कि केटी हो यो? यो जस्ट लाइट मात्रै हो। हामी भित्र भएको आत्मा पनि त्यस्तै हो।
त्यो चाहिँ परमेश्वरले बनाएको अनि परमेश्वरको हो। त्यही वास्तविकता आज चर्चबाट, विश्वासीको जीवनबाट शैतानले छायामा पार्दैछ। जे चाहिँ एक दिन माटोमा जानेवाला छ त्यसैमा सम्पूर्ण ध्यान, बल र शक्ति लगाउन शैतानले मजबुर गर्दैछ। जे वास्तविकता हो त्यो कहिल्यै मर्दैन, त्यसमा ध्यानै पुगेको छैन। जुन कारणले हिन्डुल गर्दैछौँ हामी, जुन कारणले गर्दा बाँचेका छौँ, त्यो कुरोमा ध्यान पुगेको छैन। तर जे बाँचेको छ यो शरीर, त्यसमा चाहिँ बढी ध्यान पुगेको छ। भन्नुको अर्थ आज अन्य जातिको त भइगयो, तर विश्वासीहरूको जीवनमा भएको कुरो चाहिँ के हो भन्दाखेरिलाई वास्तविकता जे परमेश्वरले बनाउनु भयो त्यो चाहिँ ओझेलमा पर्यो, त्यो चाहिँ मानिलिउँ छायामा पर्यो, त्यो चाहिँ नदेखिने भयो। अनि जे नदेखिनु पर्ने त्यो चाहिँ धेरै स्मार्ट भयो, त्यो चाहिँ धेरै बाहिर आयो। हालेलुया। यो वास्तविकता लुकेको कारणले गर्दा, जे चाहिँ क्षणभरको छ त्यसैमा ध्यान भएको कारणले गर्दा आज हामी आफ्नो आफ्नो राज्य बनाउन लागेका छौँ, लडन्त गर्दैछौँ ताकि हाम्रो एउटा राज्य होस्, साम्राज्य होस्। हो, यति चाहिँ होस् मेरो जीवनमा, अनि त्यति भएपछि फेरि यति चाहिँ होस् मेरो जीवनमा, फेरि त्यति पनि हुन्छ, त्यसपछि अलिक यति चाहिँ होस् मेरो जीवनमा। आफ्नै राज्य बनाउनमा लागि परेको कारणले वास्तविक पहिचान एउटा विश्वासीले आजको दिनमा हरेक दिन गुमाई गुमाई गुमाइरहेको छ। हालेलुया। आउनुहोस् हामी लुकाको किताब 17:26-30 सुन्नेछौँ। रोशनले उठेर पढिदिनुहुनेछ। सबैको ध्यान आफ्नो बाइबलमा होस्। लुका 17:26-30।
यहाँ यस्तो लेखिएको छ, नोआको दिनमा जस्तो भएको थियो
नोआको दिनमा, सुन्नुहोस्, नोआ भनेको जहाज बनाउने नोआ, नोआको दिनमा जस्तो भएको थियो
मानिसको पुत्रको दिनमा पनि त्यस्तै हुनेछ।
मानिसको पुत्र येशू ख्रिस्टको दिनमा पनि त्यस्तै हुनेछ।
नोआ जहाजभित्र प्रवेश नहुन्जेल मानिसहरू खाँदै थिए,
नोआ जहाजभित्र प्रवेश नहुन्जेल मानिसहरू खाँदै थिए, पिउँदै थिए,
पिउँदै थिए, विवाहबारी गर्दै थिए र जलप्रलय आयो र सबैलाई नष्ट पार्यो।
विवाहबारी गर्दै थिए, अनि एक्कासी जल प्रलय भयो र सबैजनालाई नष्ट पार्यो।
लोतको दिनमा पनि त्यस्तै भएको थियो,
अब्राहमको भतिज लोतको दिनमा पनि त्यस्तै भएको थियो।
मानिसहरू खाँदै पिउँदै थिए,
मानिसहरू खाँदै र पिउँदै थिए, होइन, खाँदै र पिउँदै थिए, त्यसपछि
किनभने गर्दै किनबेच गर्दै थिए, रोप्दै थिए, बनाउँदै थिए।
किनबेच गर्दै थिए, रोप्दै थिए, बनाउँदै थिए।
तर जुन दिन लोत सादोमबाट निस्के,
तर जुन दिन लोत सदोमबाट निस्के,
आकाशबाट आगो र गन्धक बर्सेर तिनीहरू सबैलाई नष्ट पार्यो।
अचानक आकाशबाट आगो र गन्धक आयो अनि सबै मान्छेलाई नष्ट पार्यो।
मानिसको पुत्र प्रकट हुने दिनमा यस्तै हुनेछ।
मानिसको पुत्र प्रकट हुने दिनमा यस्तै हुनेछ। सबैले भनौँ आमीन, आमीन, हालेलुया। संसारमा अत्यन्तै पाप बढेको कारणले गर्दा मान्छेले यति साह्रो बेहोरा देखायो, परमेश्वरलाई पुज्न छोडेर आफ्नो आफ्नो कुरामा यहाँ भनेको छ मान्छेहरू खाँदै पिउँदै रमाउँदै मोज गर्दै बेचबिखन गर्दै किन्दै जोड्दै बनाउँदै रोप्दै त्यो स्थितिमा लागिरहेको त्यो वातावरणले, परमेश्वर नपुजेको त्यो दृश्यले परमेश्वरलाई अफसोस लाग्यो। अनि उहाँले भन्नुभयो, मैले मान्छे बनाएकोमा मलाई साह्रै दुःख लाग्यो। के चाहिँ बनाएछु मैले? के चाहिँ बनाएछु मैले? कि जुनलाई मैले बनाएँ त्यसले मलाई नै बिर्स्यो। अनि परमेश्वरले नोआलाई भन्नुभयो, मलाई मान्छे बनाएकोमा साह्रै अफसोस लाग्यो, अब यो मान्छेहरू सबै मारिदिन्छु म, सबलाई नष्ट गरिदिन्छु। तर नोआ, त र तेरो परिवार चाहिँ मेरो अघि धार्मिक देखा परेको छस्, त र तेरो परिवारले चाहिँ मलाई खोजेको छस्, अगाडि ठिकसँग उभिएको छस्, मेरो अगाडि धार्मिकतामा उभिएको छस्, त्यसकारण तर तेरो परिवार बचाउनेछु, तर तेरो परिवारलाई चाहिँ म अनुग्रह गर्नेछु। आमेन। नोआलाई भन्नुभयो परमेश्वरले, तैँले यो काठको जहाज बना, यति मिटर लामो, यति मिटर चौडा, यति मिटर अल्गो, भित्र यस्तो गर्नु, सिँढी यसरी बनाउनु, यसरी जनावरहरूलाई जोडी जोडी गरेर ल्याउनु, सबै गर्नु। अनि म पानी वर्षाएर यो पृथ्वीलाई जलले भरिदिनेछु अनि सबै मानिसहरूको नष्ट गर्नेछु, तर तेरो परिवारलाई चाहिँ म बचाउनेछु। आमेन, हालेलुया। तपाईँलाई थाहा छ अहिले साइन्टिस्टले के पत्ता लगाउँदैछ भने यो सगरमाथा र हिमालतिर चाहिँ समुद्रमा पाइने त्यो कुराहरू पाइँदैछ। अहिले हिमालमा चाहिँ समुद्रमा पाइने त्यो माछाको खपेटाहरू, विभिन्न कुराहरू जो समुद्रमा मात्रै पाइन्छ त्यो पाइँदैछ। अनि वैज्ञानिकले के भन्दैछ भने कुनै दिन यो समुद्र पनि, यो सगरमाथा पनि जहाज यो समुद्र मुनि नै थियो भन्ने पत्ता लगाउँदैछ। अनि यो कुरालाई उनीहरूले विभिन्न तरिकाले व्याख्या गरेको छ, तर मलाई चाहिँ यसको सत्यता थाहा छ। अनि त्यो चाहिँ नोआको जलप्रलयको समयमा भएको घटना हो। नोआको जलप्रलयको घटनाले चाहिँ सारा पृथ्वीमा एउटा पैताला टेक्ने पनि भाग थिएन, सबै पानीले भरिएको थियो। यो समुद्र, यो सगरमाथादेखि माथि पनि 3 मिटर अल्गो, सगरमाथा जुन हाइटमा छ त्योभन्दा 3 मिटर अल्गो अझ पानीको हाइट थियो, बाइबलले त्यही भनेको छ। अनि त्यतिखेरको त्यो सबैतिर छरपष्ट भएको कारणले गर्दा समुद्रमा पाइने चिजहरू अहिले हिमालमा पाइएको हो। अनि वैज्ञानिकले विभिन्न दृष्टिकोणले त्यसलाई व्याख्या गर्दैछ, तर त्यसको सत्यता चाहिँ नोआको जलप्रलय नै हो। हालेलुया। त्यसरी मानिसहरू नष्ट भए। नोआले के भने, जहाज बनाउँदै थियो, प्रिय हो मानिलिउँ जहाज बनाउँदै थियो। मानिसहरूले भने के बनाएको तिमीले यो? किनकि त्यतिखेरसम्म कसैले जहाज पनि देखेको थिएन, कहिल्यै बनिएको थिएन। पहिलो व्यक्ति जसले जहाज बनायो, पहिलो त्यो मजदुर चाहिँ नोआ नै हो। अनि पहिलो इन्जिनियर चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। किनकि लम्बाइ चौडाइ सबै कुराको डिजाइन चाहिँ परमेश्वरले बनाएको हो। नोआले जहाज बनाउँदै हुनुहुन्थ्यो। त्यतिखेर के भयो भनेदेखिलाई मानिसहरू आएर ए यो बौला, यो पागल के बनाएको भनेर हाँस्न थाले। नोआले भन्नुभयो, तिमीहरू पाप गर्दैछौ, पश्चाताप गरेर फर्क। तिमीहरूले सृष्टिकर्तालाई भुल्यौ, पाप र अधर्मको बाटोमा तिमीहरू ज्यादा लाग्यौ, तिमीहरू फर्क नत्र भने यस्तो वर्षा हुनेछ, यस्तो झरी हुनेछ, यो सबै कुरो पानीले तहस नहस गरेर तिमीहरू मर्नेछौ भन्दा नोआलाई हे यो पागल बुढा के भन्छ, यसको कुरा पनि मान्ने हो भनेर खाने पिउने, बिहा गर्ने, बेचबिखन गर्ने, आफ्नो आफ्नो राज्य स्थापित गर्ने, आफ्नो आफ्नो धुनमा हिँड्ने, त्यो परमेश्वरको जनले जे कुरा भन्दै थियो त्यसलाई व्यवस्था गरेर बसे। अनि जल प्रलयको दिनसम्म पनि मानिसहरूले व्यवस्था नै गरेका थिए। तर जुन दिन पानी बर्स्यो मानिसहरू छक्कै पर्यो अनि नोआको जहाजभित्र प्रवेश गर्न खोजे, तर परमेश्वरले जहाजको ढोका बन्द गरिदिनु भयो। नोआले होइन, बाइबलले भन्छ परमेश्वरले बन्द गरिदिनु भयो, किनभने पश्चाताप गर्ने मौका तिनीहरूसँग थियो, फर्किने समय उनीहरूलाई दिइएको थियो। लोतको पालोमा पनि यही भयो। लोतको पालोमा सदोम सहर पापले अत्यन्तै भरिएको थियो। 10 जना मात्रै त्यो सहरमा धर्मी छ भने पनि म यो सहरलाई बचाउँछु, नष्ट गर्दिनँ भन्नुभयो। तर दुःखको कुरो 10 जना मान्छे पनि धर्मी भएन। लोतको परिवार, लोत धर्मी देखिएको कारणले परमेश्वरले भन्नुभयो त यो सहरबाट निस्केर भाग, यो सहरलाई म आगो झारेर आकाशबाट यो सहरलाई भस्म गरिदिन्छु। यसको विषयमा अस्ति पनि तपाईँले सुन्नुभयो। अनि त्यो अन्तिम समयसम्म पनि मानिसहरू त्यहाँ पनि के गर्दै थिए, लेखेको छ, खाँदै थिए, पिउँदै थिए, किनबेच गर्दै थिए, रोप्दै थिए, बनाउँदै थिए। तर जुन दिन सदोमबाट लोत निस्के त्यो दिन आगो झऱ्यो अनि सबैलाई नष्ट गर्यो। यहाँ भन्न खोजेको कुरा के हो भनेदेखिलाई सुन्नुहोस्। बाइबलले के भन्छ भने परमेश्वरको आगमन नजिकै छ। त्यही कारण अगमबाडीका वचनहरू हाम्रो बिचमा आएकै छ कि संसारमा परमेश्वरको आगमन हुन आँटेको छ, अब तयार हौ, अब तयार हौ। तर लोतको समयमा र नोआको समयमा जस्तो आजको दिनमा पनि मानिसहरू तयार छैनन्, परमेश्वरको आगमनको विषयलाई लिएर सिरियस छैनन्। तर बाइबलले के भनेको छ भने मानिसको पुत्र प्रकट हुने दिनमा पनि त्यस्तै हुनेछ, मानिसहरू छाडा हुनेछन्, आफ्नो आफ्नो राज्य बनाउनेछन्, खाँदै पिउँदै रोप्दै बनाउँदै किनबेच गर्दै नै रहनेछन्।
उनीहरूलाई त्यो आगमनको मतलब हुने छैन, तर अचानक परमेश्वरको आगमन हुन्छ अनि त्यस्ता मानिसहरू चाहिँ छोडिन्छन्। हालेलुया, हालेलुया। प्रिय, एउटा विश्वास तपाईले मनमा आज छापेर लानु, परमेश्वरको आगमन नजिकै छ। परमेश्वर प्रभु येशू ख्रिस्ट बादलको सवारीमा आउनुहुन्छ। आफ्नो प्रिय ठानिएका र आफ्नो तयार भएको दुलही मण्डलीलाई लिन परमेश्वर आउनुहुन्छ। अनि त्यो चाहिँ प्रत्येकको व्यक्तिगत व्यक्तिगत विश्वासको आधारमा फरक पर्छ। मेरो विश्वासले न मेरो छोरी, न श्रीमती, न कसैलाई, जबसम्म तिनीहरू तयार हुँदैनन् तबसम्म हुँदैन। व्यक्तिगत रूपमा व्यक्ति तयार हुने हो। परमेश्वरको आगमन नजिकै छ। आज चर्चले परमेश्वरको वचनले घोषणा गरेकै गरेकै छ, तर मानिसहरू नोआ र लोतको समयको जस्तै नै बेछाडा भएर परमेश्वरको राज्यलाई खोज्ने भन्दा यो जे कुरो वास्तविक हो त्यसलाई बिर्सेर जे कुरो पार्थिव हो त्यसैको राज्य बनाउन लागेर परमेश्वरीय कुरा भुल्दैछन्। अनि यो चाहिँ महँगो पर्नेवाला छ प्रिय। यो चाहिँ यति महँगो पर्छ कि अनन्त अनन्त पनि तिरेर सक्दैन उसले, अनन्त अनन्त दण्ड खाएर पनि सक्दैन उसले। हालेलुया, हालेलुया। अहिले जे पनि टेक्नोलोजी बढेको छ प्रिय, यो मोबाइलमा सुन्नुहोस्, जे पनि यो टेक्नोलोजीको कुराहरू बढेर गएको छ, यसलाई ईश्वरीय ढाँचामा हामीले परमेश्वरमा रहेर प्रयोग गर्न सक्यौँ भने आमिन। तर सांसारिक ढाँचामा प्रयोग गऱ्यौँ भने तपाईँ फस्नु भएको हो। जाल त्यसैले फिजाएको हो, शैतानले तपाईँ फस्नु भएको हो। माछालाई पनि बल्छी हान्दाखेरि प्रिय काँडा मात्रै दिइँदैन, त्यो काँडामा एउटा गँदेउला कि चारो केही न केही लगाएर हानिन्छ। अनि त्यो माछा पनि काँडामा परौ भनेर आउँदैन, आफ्नो पेट भर्नका लागि यही नै होला भनेर आउँछ, तर अन्त्यमा ऊ जालमा पर्छ। हालेलुया। शैतान कहाँ छ अहिले प्रिय? कसैले भन्नु त मलाई, शैतान कहाँ छ अहिले? हजुर, वरिपरि, धन्न भित्र चाहिँ भन्नु भएन। शैतान अहिले कहाँ छ भन्देऊ? शैतानको हेडक्वार्टर, शैतानको राज्य अहिले कहाँबाट सञ्चालन गर्छ थाहा छ? बाइबलले भन्छ यो वायुमण्डलमा शैतान छ। वायुमण्डलमा जहाँबाट प्लेन कुद्छ, जहाँ सेटेलाइटहरू छ, लाखौँ सेटेलाइटहरू जहाँ छ, यो वायुमण्डलमा पृथ्वीदेखि अलिकति माथिको भाग चाहिँ शैतानको एरिया हो। सुन्नुहोस् प्रिय, यो सेटेलाइट जहाँ छ, आज फोन गर्दा, मैले तपाईँलाई फोन गर्दा, विदेश फोन गर्दा कसरी पुग्छ फोन भन्नु त? पहिला पो त्यो सलाईको खोलमा धागो बाँधेर वारी र पारी बसेर हेलो सुनिस् भन्थ्यौँ नि हामी धागोमा, सुन्यौ सुन्यौ, सुन्दो रहेछ है सुन्दो रहेछ भने, खै सुन्थे कि सुन्थेन अब। हालेलुया। तपाईँलाई थाहा छ शैतानको राज्य चाहिँ यो पृथ्वीभन्दा माथि छ। अहिले फेसबुकले मेटाभर्स बनायो हैन, मेटाभर्स बनायो। मेटाको अर्थ चाहिँ हिब्रू भाषामा, परमेश्वरको भाषामा मृत्यु हो। यो चाहिँ परमेश्वरले दिएको पहिलो भाषा, परमेश्वरबाट आएको, त्यसको अर्थ चाहिँ मृत्यु हो। यसको मतलब के फेसबुक नचलाउनु होइन, मिसयुज नगर्नु। अहिले यो हाइपर पनि हाइपर फन्ड थियो, हाइपर भर्स भयो, वाट्सएप पनि भर्स भयो। अहिले जति पनि संसारको टेक्नोलोजी छ, इभन माइक्रोसफ्ट कम्प्युटर चल्ने, सुन्नुहोस् कतिको दिमागदेखि बाहिरको कुरा हुँदै होला, तर ध्यान दिनु भने बुझ्नुहुन्छ। जति पनि कुरा छ सबै चाहिँ अब संसारको टेक्नोलोजी यो मेटाभर्ससँग गाभिँदैछ। यो मेटाभर्स, यो मृत्युको सञ्जालसँग गाभिँदैछ हरेक टेक्नोलोजी चाहिँ। हालेलुया। अनि त्यसले आज यति डरलाग्दो गरी जाल फिजाएको छ, यसलाई सदुपयोग गर्नुको साटोमा मिसयुज गरेको कारणले ठ्याक्कै नुहाएको पालो जस्तै खाँदै र पिउँदै तर परमेश्वरको व्यवस्था गरे जस्तै वातावरण छ। हालेलुया। बुझ्दै हुनुहुन्छ के भन्यो भन्यो भनेर? के मैले भन्न चाहेको चाहिँ परमेश्वरको आगमन नजिक छ। शैतानले फिजाको जाल चारैतिर छ। धेरैजना त्यसमा पस्दैछौँ। धेरैजनालाई यही होला दुनियाँ जस्तो लागेको छ, यस्तै त हो इन्जोय संसार जस्तो लागेको छ, तर जिन्दगी यो होइन।
जिन्दगी यो होइन प्रिय। यदि जिन्दगी यो हुन्थ्यो भने हाम्रो कन्ट्रोलमा हुन्थ्यो। यो आउट अफ कन्ट्रोल छ। यो लाइफ आउट अफ कन्ट्रोल छ प्रिय, कन्ट्रोलमा छैन। गाडी कुदाउँदाखेरि पनि गाडी हाम्रो कन्ट्रोलमा हुन्छ, तर हाम्रो शरीर, हाम्रो जीवन पनि हाम्रो कन्ट्रोलमा छैन। जे कुरा हाम्रो कन्ट्रोलमा छैन यसलाई रिस्क नलिनु प्रिय। शैतानले जाल फिजाएको छ अनि मानिसको पुत्रको आगमनको नजिकमा विभिन्न तौर तरिकाले काम गर्दैछ। आज पैसा चाहिँ अब यो क्रिप्टो करेन्सी, सुन्नुहोस् म तपाईँलाई अलिकति ज्ञान दिन्छु प्रिय। क्रिप्टो करेन्सी भनेको छुन नसकिने पैसा संसारमा सञ्चालन हुँदैछ। नेपालमा ब्यान्ड छ, तर यो एक दिन खोलिन्छ खोलिन्छ प्रिय, किनकि अन्तिम त्यही हो। बाइबलमा के लेखेको छ भने आजभन्दा हजारौँ वर्ष अगाडि के लेखेको छ भने अन्त्यको दिनमा के हुनेछ, यो मानिसको बुद्धि चाहिँ एकदमै बढेर जानेछ, पैसा हराएर जानेछ, त्यतिखेर क्यासलेस हुनेछ। यो अगाडिबाटै बाइबलमा लेखिएको अगमबाणी हो। अनि ठ्याक्कै त्यस्तो आजकल पैसा चल्दैन। अब चल्नु त चल्छ, तर मान्छेले पैसा बोक्दैनन्। अहिले नै पनि हामी नै पनि यो लकडाउन पछि के बानी परेको छ भने कहीँको होटेलको कहीँको यसो गरेर मोबाइलबाटै पे गर्छौँ हामी पनि, कि कार्डबाट पे गर्छौँ, त्यति पैसा बोकिँदैन। हामी जस्तो मान्छे भने विकसित ठाउँमा पैसै बोक्दैनन् मान्छेले, सबै कुरा नम्बरमा चल्छ, हरेक कुरा चाहिँ नम्बर वाइज हुँदैछ। अहिले राष्ट्र ब्याङ्कले पैसा छाप्नु पर्यो भने के गर्छ थाहा छ? कागजको पैसा छाप्छ, ड्याम्मै निकाल्छ अनि सब बजारमा ल्याउँछ। तर दिन यस्तो हुँदैछ कि अब पैसा छापिँदैन, तर नम्बर मात्रै आकलन गरेर निकालिन्छ। मानिलिउँ 10 खर्ब भनेर नम्बर मात्रै लेखिन्छ, 10 खर्ब भनेर। त्यहीँबाट कसैले काम गर्यो, दिनको 500 रुपियाँ हाजिरा पाउनु छ, त्यहीँबाट 500 रुपियाँ उसको खातामा जान्छ। उसले होटेलमा गएर 200 रुपियाँको केही खान्छ खाजा, त्यही उसकै खाताबाट 500बाट 200 रुपियाँ त्यसरी कट्छ। हरेक कुरो त्यसरी सञ्चालन हुन्छ र पैसा चाहिँ डाउन भएर जान्छ अनि पैसा चाहिँ चल्दैन। यसको ठुलो प्रमाण चाहिँ के भइदियो भने, कहाँबाट यो कुरा सुरु भइदियो भने मोदी सरकारले इन्डियामा पैसालाई ब्यान्ड गरिदियो, पुरानो पैसाहरूलाई, अनि नयाँ कुरा निकालिदियो। त्यो नयाँ कुरा पनि केबाट निकाल्यो भने सुन्नुहोस् प्रिय, पहिलाको पैसामा महात्मा गान्धीको चित्र थियो, यसो चित्रमा यसो हेरेपछि चल्थ्यो। अहिलेकोमा महात्मा गान्धीको चित्र पनि छ, तर अहिलेको नोटमा के हुन्छ भने मोदी आफै बोल्छ। फेरि एउटा चिप लागेको छ पैसामा, अनि त्यो चिपलाई एउटा एपबाट हेरेपछि मोदी बोल्न थाल्छ भाषणमा। हालेलुया, हालेलुया। यो त मलाई थाहा छँदैछ नि भन्दै हुनुहुन्छ होला। सुन्नुहोस्, तपाईँलाई थाहा छ यो कुराहरू, मैले कहाँ बाहिरको कुरा गरेकै होइन, तर तपाईँलाई यो पनि थाहा छ, यो सबै कुरा शैतानले जाल फिजाउँदैछ। धेरैजना सजिलो र असल कुरो देखेर जालमा पर्दैछन्। कसरी बच्नुपर्ने हो र धार्मिकतामा जिउनु पर्ने हो मिस हुँदैछ। मानिसको पुत्रको आगमन नजिकै छ भनेर थाहा हुँदा हुँदै पनि त्यसमा ध्यान पुगेकै छैन, तर आफ्नै राज्य विस्तार गर्नमा ध्यान पुगेको छ अनि आत्माको कुरो चाहिँ ओझेलमा पर्दैछ। मैले तपाईँलाई भन्दै थिएँ, नम्बरको सिस्टम चलेको छ। बाइबलमा लेखेको छ, प्रकाश 13को 17तिर लेखेको छ, 666 एक दिन आउनेछ। 666 चाहिँ एउटा मानवको सङ्ख्या हो। जोसँग 666 को नम्बर हुनेछ त्यसले मात्रै किनबेच गर्न पाउँछ, जोसँग 666 को नम्बर हुँदैन त्यसले किनबेच गर्न पाउँदैन। अनि 666 चाहिँ शैतानको नम्बर हो। यदि कसैले त्यो नम्बर लगायो, त्यो नम्बर लियो, उसले आफ्नो निधारमा र आफ्नो दाहिने हातमा लगायो भने त्यो मान्छेले कहिल्यै क्षमा पाउँदैन, ऊ चाहिँ सधैँभरिको लागि शैतानको हुन्छ। यस्तो ट्र्याप लिएर शैतानले आउँदैछ नि, सबै कुराबाट हटाएर अन्तिममा नम्बरमा ल्याउँदैछ। आज यो सबै नम्बरको अन्तिम नम्बर चाहिँ त्यो 666 नै हो प्रिय। आज हाम्रोमा जे जे नम्बर आउँदैछ नि नयाँ नयाँ टेक्नोलोजीले क्यासलेस भएर, त्यसको अन्तिम नम्बर चाहिँ त्यो तीनवटा नम्बर हो, 666। लान खोजेको चाहिँ त्यहीँ हो सुरु भएको। गर्भमा बच्चा बसेको एक दिन दुई दिनमै एक महिनामै बच्चा जन्मदैन, बिस्तारै बढ्दै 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 जान्छ र जब समय पुग्छ 9 महिना 10 महिना अनि बच्चा जन्मन्छ। नजन्मिएको 666 अहिले, तर गर्भमा चाहिँ बसेको छ यो दुनियाँको। सुन्नुहोस्, जोसँग 666 को नम्बर हुन्छ त्यसले मात्रै बजारमा किनबेच गर्न पाउँछ, खान पाउँछ, रासन पानी किन्न पाउँछ, यात्रा गर्न पाउँछ, नत्र पाउँदैन। हालेलुया। अहिले खोपको कार्ड नभए राम्रो होटेलमा बस्न र यात्रा फ्लाइटको यात्रा गर्न नपाए जस्तै, अनि अर्को देश जान नपाए जस्तै यस्तो सिस्टम बस्छ कि जोसँग 666 छैन त्यसले केही पनि गर्न पाउँदैन। अनि मान्छे बाध्य हुन्छन्, लु अब त गर्नै पर्ने भयो, रासन पानी पनि छैन, हामी परिवार भोके मरिन्छ, शैतानले सबै कुरो कब्जा गर्यो, अब बाध्यताले गर्नै पर्ने भयो। अनि त्यतिखेर विश्वासीहरू पनि जो विश्वासद्वारा नजिएका छन्, जसले नोआको र लोतको समयमा जस्तै आफ्नै राज्य बनाउन लागेका छन्, तिनीहरूले सम्झौता गर्छन् प्रिय, सम्झौता गर्छन्। अनि 666 नम्बर लगाउँछन् आफ्नो निधारमा र हातमा, दाहिने हातमा। अनि जहीँ गए पनि अनि मोबाइल तेर्साउन पर्दैन, नम्बर तेर्साए पुग्छ, नम्बर देखाए पुग्छ। हालेलुया। रासन पानी पनि पाइन्छ, सबै कुरो चल्छ, विश्वासीले सम्झौता गर्छन्। शैतानले चाहेको पनि त्यही हो। जसले लालचमा र सम्झौता गरेर त्यो नम्बर लगाउँछ त्यो चाहिँ शैतानको नम्बर हो। त्यसले चाहिँ जे गरे पनि त्यसपछि मुक्ति छैन, त्यो चाहिँ सधैँभरिको लागि नरकको लागि छाप हो। त्यो चाहिँ शैतानले आफ्नो बनाएको छाप हो। जसरी आज विश्वास गरेर पवित्र आत्माको छाप हामीमा लागेको छ, त्यो शैतानको छाप हो। संसार त्यहाँ जाँदैछ। त्यही कारण यो विभिन्न टेक्नोलोजी बुद्धि हेर्नु त यति साह्रो बढेर आयो। 10 वर्ष अगाडिसम्म पनि यस्तो थिएन संसार, 20 वर्ष अगाडि पनि यस्तो थिएन। हामीले नै यो सादा ट्याकट्याके फोन बोकेर हिँड्न पाउँदा कस्तो गर्व लाग्थ्यो। एउटा फोन यति लामो झुन्डाएर बोकेर हिँड्थेँ म पनि, घाँटीमा तर्लङ्ग भिरेर ट्याकट्याके फोन यत्रो झुन्डाएर। त्यो समय कति छिटो विकास भएर अहिले संसार कहाँ पुगिसक्यो। यो मैले बोकेको यो मोबाइल पनि अहिले केही होइन, यति स्मार्ट कुराहरू निक्लिसकेको छ प्रिय। भन्न चाहेको चाहिँ के हो भने संसार बुद्धिमा बढ्दैछ, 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 प्रेज the lord. तर यी सबै कुराको बिचमा शैतानले जाल हान्दैछ, राम्रो राम्रो चारो हालेर जाल हाल्दैछ। अनि धेरैजना विश्वासी धार्मिकता र भक्तिको जीवन छोडेर त्यही आफ्नो राज्यमा र त्यो झुक्क्याउने कुरोमा लागि परेर वास्तविकतालाई बिर्सेर जालमा पर्दैछन्। त्यसले चाहिँ मानिसको पुत्रको दिनमा छोडी जानेछ, त्यसले चाहिँ अनन्त जीवन होइन नरकको जीवनलाई ल्याउनेछ। त्यही कारण यो समय चाहिँ हाँसखेल गरेर नाचेर हिँड्ने समय होइन प्रिय। यो समय चाहिँ परमेश्वरमा रहने समय हो। हालेलुया। हामीलाई टेक्नोलोजी आयो, खतरा आयो भनेर त्यो के कुरामा युज भयो प्रिय? मिसयुज भयो कि के भयो प्रिय? हालेलुया, हालेलुया। यो भ्यालेन्टाइन डे आउँदैछ प्रिय, कहिले सोमबार होला। अस्ति kiss day, hug day, rose day, के के डे, के के डे आयो आयो, भ्यालेन्टाइनको विक सुरु भयो। अनि यो सोमबार आएर चाहिँ भ्यालेन्टाइन डे आउँदैछ। हालेलुया। भ्यालेन्टाइन डे के हो थाहा छ? यो डेहरू के हो थाहा छ? रोज डे भन्यो, किस डे भन्यो, यो बहानामा हग डे भन्यो। अब अङ्ग्रेजीमा हग भनेको चाहिँ अँगालो मार्नु नि फेरि प्रिय हो। अँगालो मार्ने दिन भन्यो, किस गर्ने दिन, फुल दिने दिन आउँदैछ, आउँदै आउँदै अब यो पर्सि आएर भ्यालेन्टाइन डेले फिनिस गर्छ। यो सबै डेहरू चाहिँ नि नसा हो प्रिय, यो नसा हो, एडिक्टपनमा ल्याएको हो शैतानले। यो फिलिङ मात्र हो, केही पनि होइन। तर ह्याप्पी भ्यालेन्टाइन डे भनेर मच्ची मच्ची हिँड्छन्, यो नसा लागेको हो, शैतानले त्यो नसा लगाएको हो प्रिय। ह्याप्पी रोज डे भन्यो, ह्याप्पी हग डे भन्यो, ह्याप्पी किस डे भन्यो। शैतानले नि यो अहिले विश्वासीहरूलाई पनि चर्चमा पनि एउटा नसा लगाउँदैछ प्रिय। जुन नसाले परमेश्वरतिर होइन, तर जुन नसाले यो शरीरतिर लाँदैछ, स्पिरिचुअल कुरालाई ओझेलमा पारेर बाहिर ल्याउँदैछ, यो बाहिरी कुरोमा चाहिँ ध्यान पुर्याउँदैछ। हालेलुया, हालेलुया, जोडले भनौँ न हालेलुया। यो सबै एडिक्टपन मात्र हो प्रिय, रियालिटी केही पनि होइन। यो जे हामी गर्दैछौँ नि प्रिय, यो अहिले मैले गर्दैछु नि जे यो काम पनि, यो सेवाकाइ पनि, यो पनि भनिदिउँ, यो पूर्ण रियालिटी होइन। पूर्ण रियालिटी चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। आमिन, आमिन।
टिकटकको त के कुरा गर्नु, बोल्दिनँ म त, बोल्दिनँ म त। बनाउनु प्रिय टिकटक तपाईँको जिन्दगी बनाउनु, नाच्नु, तर कमसेकम प्रभुको कुरा त अगाडि ल्याउनु। भिख नमाग्नु टिकटकमा, चस्मा they, rose they, full they भन्दै लाइभ बसेर त्यो भिखारीपन हो मेरो लागि चाहिँ सबैभन्दा तुच्छ मानिसहरू। एक पैसाको औकात पनि त्यसले राख्दैन प्रिय। टिकटकमा हामी उफ्रिन्छौँ नि प्रिय, के हो यो? राम्रो चारो हो, चारो हो प्रिय, कसैले देख्दैन होइन, चारो हो शैतानको। नचलाउनु है बन्द भनेको होइन, वचन ल्याउनु न हो। तपाईँ हामी त परमेश्वरको मान्छे भनिदिनु न मान्छेहरूलाई, अन्त्यको दिन नजिक छ, पापबाट फर्क भनिदिनु न। टिकटक बनाएर यसरी बसेर सुन्नु न, तिनीहरूले पनि चलाउनु न। राम्रो कामको लागि सबै चलाउन सक्छौँ हामी, केही पनि नराम्रो भन्ने दुनियाँमा छैन, न्युट्रल छ। मान्छेले कसरी चलाउने त्यहाँ फरक पर्छ। मायाको कुरा अगाडि ल्याउनु भन्दा यीशुको कुरा हालिदिनु न, त्यो मायामा चाहिँ माया भन्नु अनि येशूले गर्नुहुन्छ भनिदिनु न, सन्जालै फिजाइदिनु न, त्यसले कति राम्रो काम गर्छ। आफ्नो कुरा आफ्नो राज्य बनाउनु छ, आफूलाई फेमस र सेलिब्रेटी हुनु छ, अनि के हुन्छ? चारोमा फसेको मात्रै हो। बाइबलले भन्छ नोआको दिनमा पनि त्यस्तै भएको थियो, परमेश्वर आउँदै हुनुहुन्छ भन्ने थाहा थियो, अन्त्य नजिक भन्ने थाहा थियो, तर मान्छेले त्यो परमेश्वर कहाँ आउनुभन्दा त्यो रमाइलोमै उनीहरूलाई रमाउनु चाहिँ मजा लाग्यो। अनि अन्तिम समय आयो, अबि अब भएछ नोआ हामी पनि जहाजभित्र आउँछौँ भने, तर परमेश्वरको शक्तिले त्यति नै खेर जहाजको ढोका बन्द गरिदिनु भयो, बाँकी सबै मान्छे तहस नहस। हालेलुया। कलस्सी 3:3 रोशन छिट्टो गरिकन पढिदिनु त।
किनभने तिमीहरू मरेका छौ
किनभने तिमीहरू मरेका छौ
र तिमीहरूको जीवन परमेश्वरमा ख्रिस्टसँग लुकाइएको छ।
र तिमीहरूको जीवन परमेश्वरमा ख्रिस्टसँग लुकाइएको छ। आमीन। हामी मरेका मानिसहरू हौँ प्रिय, यो शरीर मरेको हाम्रो। जुन दिन येशू मर्नुभयो हामीले के ठान्यौँ विश्वास गरेर कि हामी पनि प्रभु तपाईसँगै मर्यौँ, अब उसो हामी जिउँदैनौँ, तर तपाईँ हामीमा जिउनुहुन्छ। यसरी भनेर विश्वास गरेको आज येशू होइन, हामी नै जिउन थाल्यौँ र वास्तविकता लुक्यो। तर वास्तविकता के छ सुन्नुहोस् प्रिय, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रिस्टसँग लुकाइएको छ। आमीन, आमीन। तिमीहरूको जीवन परमेश्वरमा ख्रिस्टसँग लुकाइएको छ। हाम्रो जीवन परमेश्वरमा लुकाइएको जीवन हो, यो हाम्रै जीवन होइन, परमेश्वरमा लुकाइएको जीवन हो। वास्तविकता चाहिँ यो हो कि हाम्रो शारीरिक कुरा मरेको छ र हाम्रो जीवन परमेश्वरमा लुकाइएको छ। यदि कसैको जीवन परमेश्वरमा लुकाइएको छैन भने शैतानले ढ्याप्पा भन्छ, देख्छ प्रिय। शैतानले देख्छ अनि ढ्याप्पा भनेर पक्रेर लान्छ, चारो हाल्छ, चारो राम्रो राम्रो कुरा दिएर चारो हाल्छ अनि फसाउँदै फसाउँदै लैजान्छ। हालेलुया, हालेलुया। रवि आउनु त अगाडि। रविलाई आज हिरो देख्दैछु म, त्यही भएर सबैलाई देखाइदिनु पर्यो। त्यो हात। हालेलुया। ल देख्नुभयो रविलाई? भयो। होइन, होइन। शैतानले चाहिँ के गर्छ भनेदेखिलाई मानिलिउँ म शैतान, यी चाहिँ परमेश्वरको जन विश्वासी। अब पुलपिटमा बोलाएर शैतान त के भन्नु होला होइन, आफै भनौँ। मानिलिउँ म शैतान, ऊ परमेश्वरको जन। शैतानले आज यो टेक्नोलोजीको बहानामा, राज्य बनाउने बहानामा के गर्दैछ भने हात मिलाउँदैछ हामीसँग, र धेरैजनाले हात मिलाउँदैछौँ उसँग हामी, धेरैजना सम्झौता गर्दैछौँ उसँग, हामी शैतानसँग मिलाउँदैछौँ। उसले केही कुरामा आकर्षित गर्दैछ, राम्रै कुरो दिँदैछ, तर शैतानले के गर्छ थाहा छ? मिलाउँछ मिलाउँछ, त्यसको टाइम भएपछि यसो गर्छ यसो गर्छ यसो गर्छ अनि उचाल्दै पछार्ने हो त्यसपछि त्यो हातलाई। पछारिन नि होइन। धन्यवाद।
एक्जाम्पल मात्रै। शैतानसँगको मिलाइको हात मिलाइ पहिला चाहिँ मजा हुन्छ, त्यो हात पछि पक्रेर लुगा झाँटे झै धान झाँटे झै झाँट्न थालेपछि जीवनमा पश्चाताप गर्न र रुन बाहेक अर्को उपाय केही पनि हुँदैन। त्यो दिन आउन अघि नै, परमेश्वरको पुत्रको आगमन अघि नै हामीले गर्ने के हो भने नोआ र लोतको समय जस्तै छाडा हुने होइन। हाम्रो जीवन परमेश्वरमा लुकाइएको छ भने वास्तविकता तपाईँ आत्मा हो, आत्मा अनुसार नै जिएको होस्। आमेन, आमेन। विश्वासी जीवन ख्रिस्टबाट बाहिर भएर जे पनि गर्न खोज्छौ नि, चर्चबाट, परमेश्वरबाट, वचनबाट बाहिर भएर जेसुकै गर्न खोजे पनि त्यो विश्वासी होइन, त्यो विश्वासको काम होइन, त्यसले आशिष ल्याउँदैन, त्यसमा अनन्त छैन, त्यसमा जीवन छैन। किनभने हामी चाहिँ ख्रिस्टभित्र छौँ, बाहिर छैनौँ। बाहिर रहेर गरेका हरेक काम एक दिन मृत देखा पर्छ। बाहिर रहेर गरेका काम एक दिन कुन चाहिँ कुरामा शैतानले तपाईँलाई मजा दिँदैछ, जाल हान्दैछ, याद गर्नु, त्यसले झङ्गेट्न थालेपछि, यसो यसो गरेर पछार्न थालेपछि उपाय नै हुँदैन। त्यतिखेर केही पनि सबै कुरा सकिसकेको हुन्छ। त्यही कारण म तपाईँलाई होसियारी साथ यो वचन बताउन चाहन्छु, मानिसको पुत्रको आगमन नजिक छ। त्यही कारण आज हामी होसियार रहने समय हो। आमेन, आमेन। आज हामी परमेश्वरसँग रहने समय हो, किनभने हामी ख्रिस्टभित्र छौँ, विश्वास गर्नेहरू बाहिर छैनौँ। यदि कसैले बाहिर आफूले आफूलाई राख्छ, ख्रिस्टदेखि बाहिर रहन खोज्छ भने त्यो एक दिन झङ्गेटिनेछ। त्यो चारो मात्रै हो प्रिय हो, त्यसले लैजान्छ। मैले अघि 666 को कुरा गरेँ तपाईँलाई। त्यसो भए मानिसहरू कसरी बाँच्छन् त? उसले त रासन पानी पनि पाएन, खानेकुरा पनि पाएन, केही गर्न पनि पाएन। त्यसो भए मानिसहरू कसरी बाँच्छन् त्यो समयमा, त्यो कठिन परिस्थितिमा? त्यतिखेरको मानिसहरू मानिलिउँ हामी कसरी बाँच्ने त्यतिखेरको समयमा? त्यो नलगाई पनि उपाय छैन, लाग्यो भने नर्क डाइरेक्ट, शैतानको छाप लाग्यो, उसको आफ्नो हो भनेर उसले लगायो। उपाय के हो त्यसो भए? त्यसको उपाय चाहिँ बाइबलले 4 ठाउँमा लेखिदिएको छ। बाइबलमा लेखिएको छ, धर्मी जन चाहिँ विश्वासद्वारा बाँच्नेछ। आमेन। त्यो महामारी र अनिकालको समयमा परमेश्वरले मण्डलीलाई लुकाउनुहुन्छ। आज हामी मण्डली परमेश्वरभित्र छौँ। सुन्नुहोस् प्रिय, तपाईँसँग म एकदमै गहिरो कुरा गर्दैछु। आज हामी परमेश्वरभित्र छौँ नि, अब हामी त्यो दिनको लागि विश्वासमा बनिने हो ताकि हामी विश्वासद्वारा बाँच्न सकेका हौँ। जोहरू विश्वासद्वारा बाँच्छन् त्यो सतावट र त्यो अनिकालको समयमा परमेश्वरले तिनीहरूलाई ढाक्नुहुन्छ अनि अनिकाल र सतावटले उनीहरूलाई बाधा गर्दैन। तर जोहरू ख्रिस्टभित्र हुँदैनन् र आफ्नै राज्य विस्तारमा लागेका हुन्छन्, तिनीहरू ख्रिस्ट बाहिर हुन्छन् र त्यतिखेरको ढकाइमा उनीहरू प्रवेश गर्दैनन्, शरीर प्रवेश गर्दैन, किनभने यो आत्माको खेल हो प्रिय। हालेलुया। म तपाईँलाई बताउन चाहन्छु, त्यही कारण हामीले नोआ र लोतको समयमा जस्तै गर्ने होइन, तर प्रभुको दिन नजिकै छ भने तयार हुने हो। एक एकजना बच्चाहरू पनि, वृद्धहरू पनि, घरमा बस्ने दिदीबहिनीहरू पनि, दाजुभाइहरू पनि, काम गर्दै गर्दा पनि, यात्रा गर्दै गर्दा पनि, जे गर्दै गर्दा पनि ख्रिस्टभित्र लुकाइएको जीवन मात्रै सुरक्षित हुन्छ प्रिय। यो विश्वास, यो सेवकाई, परमेश्वरको वचन खेलान्ची होइन, यो स्पिरिचुअल कुरा हो प्रिय, आत्माको कुरा हो। यसलाई आत्माबाट जाँचिनुपर्छ। त्यही कारण मेरो विश्वास छ यो वचनले तपाईँलाई जाँचेको होस् र बनाएको होस्। आमेन, आमेन, आमेन। मैले भने कलस्सी 3:3 छ, हामी ख्रिस्टमा लुकाइएका छौँ। त्यही कारण म प्रार्थना गर्दा के गर्छु, हामीले गर्दा के गर्ने? ख्रिस्टमा म धर्मी छु। कोमा? ख्रिस्टमा, बाहिर होइन। ख्रिस्टमा म छु भने म धर्मी छु। तर बाहिर बसेका छौँ अनि म धर्मी छु धर्मी छु भनेर हुँदैन। ख्रिस्टमा म धर्मी छु, ख्रिस्टमा म पवित्र छु, ख्रिस्टमा म धनी छु, ख्रिस्टमा म आशिषित छु, जे पनि छौ ख्रिस्टमा। तर दुःखको कुरा चाहिँ के हो भनेदेखिलाई धेरैजना संसारमा यस्तो भइरहेको छ, धेरै मानिसहरूले आफ्नो राज्य विस्तार गरेर परमेश्वरीय कुरालाई पैताला सरह सम्झे कारणले त्यो दिनमा के हुने हो, त्यो दिनको दशा बडो गम्भीर छ। किनभने लेखिएको छ दुईजना सँगै सुतेका हुनेछन्, एकजना लगिन्छ, एकजना छोडिन्छ। त्यो छोडिनेमा हामी नपरेका हौँ। दुईजना पानी भर्न पँधेरोमा गएका हुनेछन्, एकजना लगिन्छन्, एकजना छोडिन्छन्। दुईजना सँगै यात्रा गर्दै गरेको हुन्छन्, एकजना लगिन्छन्, एकजना छोडिन्छन्।
हालेलुया, हालेलुया। जोहरू छोडिन्छन् नि तिनीहरू महासङ्कष्टमा प्रवेश गर्छन्, सतावटमा। तिनीहरूले 666 को सामना गर्नुपर्छ अनि 666 मा तिनीहरू बाँच्ने चान्स एकदमै कम हुन्छ र तिनीहरू मृत्युमा प्रवेश गर्छन्। जोहरू छोडिँदैनन् नि तिनीहरूले जोहरू धार्मिकतामा विश्वासद्वारा जिउने मानिसहरू हुन्छन् नि तिनीहरूले 666 को सामना पनि गर्न पर्दैन। आमिन, आमिन। प्रिय, यो गम्भीर छ हो, गम्भीर छ, यो खेलान्ची छैन। आत्मिकी कुरा गम्भीर विषय हो, पवित्र आत्मा गम्भीर विषय हो, शरीर गम्भीर होइन। शरीर त हेर्नु त, आज मेरो अस्तिको भन्दा अलिक बाइसेप घटेको छ, अलिकति मेरो अलिक बढी अलिकति अस्तिको भन्दा घटेको छ, अलिकति 1.5-2 महिना भयो जिम नगएको, घटिगयो अलिकति। अस्ति जाँदा टाइट, यो पनि हिजो मैले यसो फिल गर्दै थिएँ अस्ति, लुलो लुलो भएको फिल भयो क्या, नत्र यो मेरो फोरआर्म्स यति ठुलो र यति पावर थियो यसमा, यति ढुङ्गा जस्तै थियो, छाम्नेहरूले पनि आम्मामा भन्थ्यो यसलाई, केही गर्दा पनि म यसरी नै हान्दाखेरि पनि पुग्थ्यो। अहिले यसो छामेको लुलो लुलो भएछ, 1.5-2 महिना भयो जिम नगएको, अब एक वर्ष गइन भने फेरि डाउन हुन्छ। हालेलुया। यो रियालिटी होइन, गरिन्जेल मात्र हो, यो वास्तविक होइन। तपाईँको बल पनि वास्तविक होइन, आज बलियो होला, वास्तविक होइन। हर बापका एक बाप होता है भने जस्तै हरेक बलियोको अर्को एउटा बलियो हुन्छ। त्यही कारण घमण्ड गर्नुपर्ने कारण छैन। हालेलुया। तपाईँलाई थाहा छ हामी बादलमा उडेर जान्छौँ एक दिन, उडेर बादलमा। विश्वासी कसरी स्वर्ग जाने, के हो कसो यताउता। एक दिन हामी चाहिँ प्रभुको आगमन हाम्रै समयमा तुरुन्तै कुनै बेला भएछ भने हामी धार्मिकतामा जिउने मानिसहरू बादलमा उहाँसँग उडाएर जान्छौँ हामी। आमेन। पखेटा पनि चाहिँदैन, केही पनि चाहिँदैन। यो अनमोल जिन्दगीलाई नि परमेश्वरले यति मजाले सजाउनु भएको छ, तर त्यो अनमोल र वास्तविकतालाई छायामा पारेर हामी अर्कै कुराको राज्य बनाउन लाग्यौँ। अघि भने जस्तै मानिसहरू आफ्नै आफ्नै तालमा हिँडिरहेका थिए। माछा पक्रनको लागि मान्छेले मछुवाराले जाल हाने जस्तै शैतानले हानेको छ। अनि हामीलाई पनि यही त होला वास्तविकता, आत्मिकी आत्मिकी भनेर के गर्नु, यही त होला वास्तविकता भन्छौँ। आत्मिकी आत्मिकी भनेर नै स्वर्ग जाने हो, आत्मिकी आत्मिकी भनेर नै ईश्वर कहाँ पुग्ने हो, आत्मिकी आत्मिकी भनेर नै परमेश्वरसँग रहने हो। मैले हिजो वर्सिप टिमलाई राखेर भनिदिएको, वर्सिप टिमलाई राखेर भनिदिएको, तपाईँहरू वर्सिप गर्नुहुन्छ, वचन पढ्नुहुन्छ कि हुन्न? धेरैजनाले भन्नुभयो छैन वचन अध्ययन अहिले। अनि मैले भने तपाईँहरूले गरेको यो सबै कुरा केही पनि होइन, ट्यालेन्टको भरमा मात्र ठेल्दै हुनुहुँदो रहेछ भनिदिएको मैले। सुन्नुहोस्, यसो बजाउन आउँछ, गाउन आउँछ, अनि आएर दिएको मात्र रहेछ। तपाईँहरूभन्दा दामी त भिन्टेजकोले गर्छ, त्यहाँबाट ल्याउँदा हुन्छ मैले त्यसो भए। अनि मैले भने तपाईँहरू यो जति कुरा गर्दै हुनुहुन्छ, म परमेश्वरसँग छु, सेवाकाई गर्दैछु भनेर नसोचे हुन्छ, यो केही पनि होइन। परमेश्वरले खोजेको चाहिँ वास्तविकता हो, त्यो चाहिँ परमेश्वरसँगको एक्लो एक्लो घनिष्ठ सम्बन्ध हो। आमेन। वचन अध्ययनै छैन अनि यहाँ आएर म जतिसुकै दिए तापनि त्यो काम छैन प्रिय। त्यहाँदेखि व्यक्तिगत व्यक्तिगत रूपमा तपाईँ परमेश्वरसँग नबनिएसम्म हामी विश्वासद्वारा जिउन सक्दैनौँ। अनि हामी मछुवाराले जालमा पारे जस्तै हामी जालमा फस्छौँ अनि हाम्रो दशा दुःखदायी हुन्छ। यो चर्चमा तपाईँहरू आउनु भएको छ नि जतिजना, फेरि सुन्नुहोस्, एउटा सत्यता म बताउँछु, यसले फरक पार्दैन परमेश्वरको राज्यमा। परमेश्वरको राज्यमा हिसाब चाहिँ चर्च आज को आएर को आएन भनेर हुँदैन, यसले फरकै पार्दैन। फरक चाहिँ तपाईँ परमेश्वरसँग बनिँदै हुनुहुन्छ कि हुँदैन, भक्तिको जीवन जिउँदै हुनुहुन्छ कि हुनुहुन्न, त्यसले फरक पार्छ। आमेन। त्यही कारण ध्यान त्यता दिने हो प्रिय, किनकि प्रभुको दिन नजिक छ। आमेन।
हामी ख्रिस्टभित्र लुकाइएका जातिहरू हौँ। संसारले नलुकाओस् हामीलाई, हाम्रो परिपन्द र हाम्रो जाल झेलले नलुकाओस् हामीलाई, हामीले फिजाएका हाम्रो राज्यका कामहरूले नलुकाओस् हामीलाई। हालेलुया। आउनुहोस्, हामी सबै खडा हुनेछौँ प्रिय। सबै खडा हुने जोडले भनौँ हालेलुया। अगाडि ध्यान दिनु। कलसी 3:3 लेखेको छ, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रिस्टसँग लुकाइएको छ। म तपाईँलाई आज एउटा इन्करेज गर्न चाहन्छु। शैतानले तपाईँलाई जालमा पारेको तपाईँले महसुस गर्नुभयो, शैतानले तपाईँको राज्यमा तपाईँको ध्यान लगाइदिएको महसुस भयो अनि आत्मिकी र भक्तिको कुरा कम भएको महसुस भयो भने अहिले तपाईँले पश्चाताप सहितको प्रार्थना गर्नु, भन्नु परमेश्वर मेरो वास्तविकता तपाईँमा छ, म आत्मा हो अनि म तपाईँमा ध्यान लगाउँछु, आत्माको कुरामा मेरो मन लगाउँछु। निर्णय गर्नु प्रिय हो, it's not joke होइन, यो कमेडी होइन, जोक्स पनि होइन प्रिय, एउटा गम्भीर विषय हो जसको हिसाब एक दिन हामीले तिर्नै पर्छ र यदि ठिक भएन भने बडो ठुलो मूल्य चुकाउनु पर्छ। त्यही कारण यो वचनले तपाईँलाई सम्हालेको होस्।